तपाईलाई जीवनले के के सिकायो जस्तो लाग्छ? यदि तपाईँ सिक्ने चरणमा हुनुहुन्छ, त्यो भनेको सिक्ने चरण सिकाइको सबैभन्दा सुरुवाती चरणमा हुनुहुन्छ भने यस्ता कुराहरू तपाईले चासो दिएर हेर्नुहुन्छ, सुन्नुहुन्छ, पढ्नुहुन्छ होला। तर अलिकति दुई चार कुराको अनुभव लिइसकेपछि तपाईलाई लाग्न सक्छ, ए मलाई यो सबै आउँछ, ए मैले यो सबै सिकिसकेँ, अब सिक्न बाँकी के छ भन्ने पनि लाग्न सक्छ। आउनुहोस् आज सिकाइको कुरा गरौँ। हामीले जसलाई शिक्षा भन्छौँ, सिकिने कुरालाई शिक्षा भन्ने हो नि। त्यो शिक्षा एउटा पाठशालाको कोठा वा पुस्तकका पानाहरूमा मात्रै सीमित हुँदैन। सबैभन्दा पहिला यो याद गर्नुहोस्, हामी जन्मेदेखि बाँचुन्जेलसम्म हरेक पल केही न केही नयाँ कुरा सिकिरहेका हुन्छौँ। सम्झिनु भएको छ? हाम्रो जीवन एउटा यस्तो शिक्षक हो जसले हरेक स्थानमा पहिला परीक्षा लिन्छ र त्यसपछि मात्र पाठ सिकाउँछ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ नि, हामीले धेरै कुरा जानिसक्यौँ, तर संसार यति विशाल छ कि यहाँ सिक्न बाँकी कुराहरू कहिल्यै सकिँदैन। जो मानिसले मलाई सबै थाहा छ भन्ने सोच्छ, उसले भन्छ नि, मलाई त सबै थाहा छ, उसको विकास त्यहीँ रोकिन्छ। तर जो मानिस सधैँ एउटा सिकारु विद्यार्थी वा के भन्नुहुन्छ तपाईँ, त्यो सिक्ने व्यक्ति भएर बाँच्छ, उसले हरेक परिस्थितिबाट केही न केही फाइदा लिन्छ। प्रविधि बदलिरहेको छ। तपाईलाई अहिलेको प्रविधिभित्रका सबै कुरा थाहा छ? छैन नि। सिक्नुपर्छ, कहिले आफ्नै पुस्तासँग, कहिले आफूभन्दा कान्छो पुस्तासँग, त्योभन्दा नयाँ पुस्तासँग, हैन? यो प्रविधि बदलिरहेको छ, समय बदलिरहेको छ र मानिसका सोचहरू पनि बदलिरहेका छन्। यो परिवर्तनशील समयमा आफूलाई अपडेट राख्नु चाहिँ अत्यन्तै आवश्यक छ। आफ्नो जिज्ञासालाई कहिल्यै पनि मर्न नदिनुस्। नयाँ ठाउँ घुम्नुहोस्, नयाँ मान्छेहरूसँग कुरा गर्नुहोस्, नयाँ सिप सिक्नुहोस्। उमेरले फरक पर्दैन। आफ्नो जिज्ञासालाई आफ्ना पुराना गल्तीहरूबाट केही सिक्नुहोस्, नयाँ मानिसहरूसँग कुरा गर्नुहोस्, नयाँ सिप सिक्नुहोस्। जसले सिक्न छोड्दैन ऊ कहिल्यै बुढो हुँदैन। स्वीकार गर्नुहोस्। अहिलेलाई यति नै। हामी आउँछौँ अर्को सामग्री लिएर। समय र साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।